अब यहाँहरूलाई हामी आजको तेस्रो विषयतर्फ केन्द्रित गराउन चाहन्छौँ। यहाँहरूलाई हामीले कार्यक्रमको सुरुवातमै भनेका थियौँ कि एनसेलको पुँजीगत लाभ कर र त्यसमा सर्वोच्च अदालतको पछिल्लो फैसलाको सन्दर्भमा विभिन्न कोणबाट प्रश्नहरू उठिराखेका छन्। त्यसकै फलोअप स्वरूप आज हामीले अतिथिसँगको संवाद नभएर एउटा समयरेखा, खास गरी एनसेलको कारोबार सुरुवात भएको, त्यसमा पनि खास गरी जुन हस्तान्तरण 80% स्वामित्व हस्तान्तरणको प्रसङ्ग थियो टेलियासोनेराबाट आजियाटा, त्यो मितिदेखि सर्वोच्च अदालतको अन्तिम फैसलासम्मको समयरेखा प्रस्तुत गर्दछौँ अबको क्रममा। र यहाँहरूले देखिराख्नु भएको छ 2072 चैत 29मा 80% स्वामित्व मलेसियन कम्पनी एजियाटालाई दिइएको थियो। त्यसै गरी 2074 जेठ 21 गतेको समयावधिसम्ममा दुई पटक गरेर एनसेलले झन्डै 23 अर्ब चाहिँ राज्यलाई बुझाएको थियो र उक्त बुझाइसकेपछि पनि झन्डै 39 अर्ब भने राज्यलाई बुझाउन बाँकी थियो पछिल्लो फैसला नआउन जेलसम्मको लागि। यद्यपि अहिले भने 21 अर्ब मात्र बुझाए पुग्ने भनेर सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले फैसला गरिसकेको छ। यहाँहरूलाई हामीले त्यो तथ्याङ्क नै प्रस्तुत गरिराखेका छौँ। 2074 असार 13 गते पनि त्यतिकै महत्त्वपूर्ण मिति रहेको छ। ठुला करदाता कार्यालयले संशोधित कर निर्धारण गरेको थियो उक्त मितिमा र 2074 माघ 14 गतेमा खास गरी कार्यालय ठुला करदाता कार्यालय एनसेल र आजियाटा विरुद्ध सर्वोच्च अदालतमा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री, जगदीश प्रसाद बराल, विदुर प्रसाद मैनाली र कृष्ण प्रसाद देवकोटाले सार्वजनिक सरकारको मुद्दा दर्ता गर्नुभएको थियो। र 2075 माघ 23मा प्रधान न्यायाधीश सहितको 5 सदस्यीय बृहत्पूर्ण इजलासले ठुला करदाता कार्यालयलाई रकम तोकी एनसेललाई 3 महिनाभित्र कर तिर्नको लागि प्रमादेश जारी गरेको थियो। र त्यसपछि मिति आउँछ 2076 वैशाख 3 गते सर्वोच्चको आदेश अनुसार नै ठुला करदाता कार्यालयले एनसेललाई 39 अर्ब कर तिर्नुपर्ने भनेर पत्र काट्छ। 2076 वैशाख 9 गते एनसेल भने 14 अर्ब मात्र आफूले कर तिर्नुपर्ने भन्दै सर्वोच्च अदालत पुग्छ र सर्वोच्च अदालतले पनि फैसला गर्दछ र फैसलामा जुन ठुला करदाता कार्यालयको जुन निर्णय थियो त्यसलाई तत्काल कार्यान्वयन नगर्न भन्छ र 2076 भाद्र 9 गते सर्वोच्च अदालतकै बृहत्पूर्ण इजलासले अर्को फैसला गर्छ जसमा एनसेलले जम्मा 21 अर्ब तिर्नुपर्ने कुरा उठाइएको छ र बाँकी 18 अर्ब भने तिर्नु नपर्ने बताइएको छ, जसको परिणामस्वरूप राज्यले 18 अर्ब गुमाउनु परेको छ। अहिले पछिल्लो अवस्था भने यो हो। यसै सन्दर्भमा लिएर यति बेला विभिन्न कोणबाट प्रश्नहरू उठिराखेका छन्। यो सन्दर्भमा हामीले पूर्व अर्थ सचिव, त्यस्तै गरी पूर्व कार्यवाहक महालेखा परीक्षक, त्यस्तै गरी वरिष्ठ अधिवक्ताहरू लगायतसँग संवाद गरेका छौँ। त्यो संवाद आज समय अभावको कारणले गर्दाखेरि हामीले प्रस्तुत गर्न पाएनौँ, तर अन्य कार्यक्रमहरूमा, यो कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा हामी त्यो संवादहरू पनि निरन्तर प्रस्तुत गरिरहनेछौँ। र आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।